हेलो एन्ड नमस्ते सबैजनालाई, फेरि पनि अर्को भिडियोमा स्वागत छ। अघि म कति लगभग 7 बजीतिर निस्केको, 8:30 भइसक्यो। कहाँ कोरिया बसेको भने के गरेँ, नयाँ ठाउँमा लिएर राखिदिएको थियो। मसँग फेरि सिम पनि छैन, नेट पनि छैन, कहाँ गएँ के गएँ लोकेसन हेर्नै सकिनँ क्या। फेरि एउटा भोटेले मलाई हेल्प गर्न मलाई यस्तो यस्तो यो ठाउँमा बसेको भनेर धन्न मैले स्क्रिनसट चाहिँ लगेको थिएँ। अनि फोन नम्बर पनि छैन कसैको, केही पनि छैन। अनि एकछिन डुले डुले भेट्दै भेटिनँ 1 घन्टासम्म। अनि डुल्दा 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 एउटा भोटेले सहयोग गर्यो, सोधेँ अनि यहीँ थिएँ म भन्छ। खोज्दा खोज्दा हैरान भइसक्यो। सो एकछिनपछि देखेँ, बल्ल बल्ल पत्ता लगाएर अनि फेरि अलिकति सामान लिन्छु भनेर खास निस्केको, निस्कनु मन पनि थिएन। अनि सामान पनि लिएर आएँ, के कस्तो छ भनेर होइन। त्यही नै हो, यहाँबाट फादा चाहिँ एकदम नजिक रहेछ, त्यहाँ गएर हेरेर पनि आएँ। आउनु त पछि आफू बसेको ठाउँ नै कहाँ भनेर सबै गल्ली हेर्दा एउटै एउटै छ, झुक्किएर तनाव बनायो एकछिन है, 1 घन्टा डुलेँ। अनि त्यसपछि हल्का सामान लिएर आएको छु। यो पानी पनि छैन कि यो उसमा पानी लिएर आएँ, यसको जम्बो खालको त्यहाँ राखेको छु होइन। यति पानीको चाहिँ 350 जति पऱ्यो है नेपाली, सस्तो, सबभन्दा सस्तोमा चाहिँ यति रहेछ। लगभग 6वटा आउँदो रहेछ होइन यस्तो पानी खाले। अनि यो केरा सेरा नि खानु पऱ्यो भनेर मसँग फेरि कोरियन वन धेरै छैन कि यो, यसको चाहिँ त्यो 550 जति पऱ्यो है त। यसको 5500 कोरियन वन पऱ्यो भनेपछि 550 पर्दो रहेछ त्यसको। यो लिएँ, यो चाहिँ त्यो 500 रुपियाँ पऱ्यो कफीको, जम्मा 20 स्टिक भन्दा भन्दा है यसमा चाहिँ। अनि यो लिएँ, यसको पनि त्यही 5000 जति पर्छ, एउटाको 100 रुपियाँ जति पर्छ होला सायद है। मलाई बिल चाहिँ हालिदिइरहन्छ। त्यहाँनिर आज धेरै पछि कोरियन टेस्ट गरौँ भनेर हल्का यो जम्बो खालको बियर पनि लिएको छु। यसको सायद त्यही 5-6 हजार कति पऱ्यो भनेको, त्यो 3-4 हजार पऱ्यो होला सायद, त्यही लगभग 300-400 पर्छ है त यसको। अनि फेरि अरू दिन चेक हान्न पर्ला भने धेरै भयो भने त 4-5 वर्ष भयो यो छामिसुल नखाएको पनि। ओरिजिनल हो यो चाहिँ, ओरिजिनल भनेर लेखेको छ। सो यसको पनि टेस्ट गर्न होला भनेर लिएको छु। फ्रिज पनि खाली खाली थियो। सो यो चाहिँ यहाँ राख्छु होइन। अब आज भात खाइ चाहिँ छैन, रामेन लिएको छु। अब चामल पनि छैन, केही पनि छैन। अनि मसँग खासै पैसा पनि छैन कि, त्यो भएर अब डिफ्रिजमा चाहिँ नहालौँ क्या। बिस्तारै जोडजाम हुँदैछ, खाली खाली छ। अब यो भर्नलाई तलब आउनै पर्ला कि, नत्र भर्न गाह्रो छ। यस्तो फोन दिएछ, यो नलिने भने कसरी लिएर आउने? र यो आफ्नो झोला थिएन, यही झोलाको कति जोड्यो, 5-10 रुपियाँ कति जोड्यो। अनि यो ह्युजीहरू पनि थिएन कि यस्तो खालको, यो चाहिँ सस्तै खालको रहेछ, 10वटा हुँदो रहेछ होइन। त्यही हो गाइस, अलिक दुःख पाइयो यहाँ सबै बन्दोबस्त नभएको हुनाले। अब पकाएर खाने त कुनै इच्छा नै छैन। यो रामेन लिएको छु हल्का खारे टाइपको, ए होइन, के अरे चाफागेरी भनेर के के लेखेको छ, हेर्दाखेरि खारे जस्तो लाग्यो, एकदम खारे मनपर्ने भएको भएर यो लिएछु। यसलाई हल्का अब बोइल गरेर पानी पनि लिएको छु, अब त टेन्सन छैन। अगाडि चाहिँ पानी पनि खान नपाएर एकछिन आए पछाडि सुत्यो मजाले, सुतेको मजाले निद्रा लाग्यो। अब हल्का बनाएर खानुपर्ने हुन्छ। भोलि फेरि कम्पनीमा जाने भन्दैछन्। नेपाली साथी पनि अहिले यहाँ रुममा आउँछु भन्दै हुनुहुन्थ्यो, आउनुभएको छैन, खै एकछिनमा आउनुहुन्छ होला सायद। त्यही हो गाइस, अब यस्तै छ। अब चाहिँ टक्क रामेन बनाउँछु। एकछिनपछि नेपाली साथी आउनुहुन्छ होला, यसो कुराकानी गरेर है त। भेट्टाउन त मिल्दैन होला खासै, अहिले भिडियोहरू खिच्न कोही पनि मान्दैनन् कि त्यति फेस गर्नलाई, क्यामेरादेखि कि भाग्न खोज्छन् धेरै युट्युबर भएर होला। यो त मेरो युट्युबर पैसा कमाउने खेती कसैलाई देखाएर भन्दा नि म आफै देखिएर केही सूचना पनि जाओस् र मेरो मेमोरी पनि सेभ होस् भनेर मात्रै हो। खासै मलाई त्यस्तो लोभ लालच अरूलाई देखाएर म युट्युब भन्ने चाहिँ छैन है त। ल, यो कुकर चाहिँ यहाँ राख्नु व्यर्थ छ, यो जोड्ने ठाउँ चाहिँ छैन यसको, यसलाई चाहिँ साइड लगाइदिउँ। पकाउनु पऱ्यो, यहाँ पकाउँदा नि भयो, यहाँ मल्टिप्लग छ, चामल सामल छैन, केही दिनपछि जोजाम हुन्छ, चामल पनि ल्याइदिएला भनेको हो। अब चाहिँ रामेन बनाउनुतिर लागौँ है त। यसको यसो भर्खर लिएको हुनाले यो धुलो सुलो होला, एकचोटि पखाल्नै पऱ्यो। पछाडि चाहिँ यहाँ आज उद्घाटन जस्तै भएको छ मबाट। हल्का पानी उमाल्छु, पानी उमालेर कति ठुलो भएको, पानी उमालेर चाहिँ हाल्नुपर्ने हुन्छ।
तातिसकेको छ, हल्का पानी हालेर पानी र चाउचाउ खायो भने भइहाल्यो। अब आफ्नो डाइटिङ जस्तो नि भयो, पेट एकदम फुलेर अप्ठ्यारो भइराखेको छ। काम गर्दा गर्दै घट्ला सायद है, होप गरौँ। अब यहाँ यो कटाएर झिक्नुपर्ने हुन्छ। मैले कप लिन्छु भनेर बिर्सेर आएछु क्या, कप लिन्छु भनेर टक्क बिर्सिएछ, कप सप लिन पाइएन। टक्क लाएर अब बनाउने खाइहाल्ने, भोक त लागेन। अनि नेपाली चाउचाउ लिएको थियो नि त, नेपाली चाउचाउ खाइयो, खासै खान मन चाहिँ छैन। के गर्नु, घरमा सबैजनाले बनाएको खानाहरू, आमाले बनाएको, सबैजनाले बनाएको खानाहरू एकदमै मिस हुन्छ। त्यही हो, मिस you सबैजनालाई। विदेश भन्ने कुरा यस्तै हो, दुःख सुख। धेरै धुवा आयो भने चाहिँ यहाँबाट यस्तै तान्नुपर्ने हुन्छ। अनि धेरै हल्ला गर्न पनि हुन्न यहाँ, फेरि नजिकै अरू अरू मान्छेहरू पनि हुन्छ। सो त्यही नै हो, अब टक्क चाउचाउ रेडी हुन्छ अनि खाएपछि भेटौँ त। हेर्न सक्नुहुन्छ पानी उम्लिसक्यो। अब टक्क लाएर यसलाई हालिदिउँ त सबले, एकछिनमा फुट्छ यो चाहिँ। अर्को चाहिँ सुस्तो बनाउँ क्या, ढक्कन पनि पखाउनु पर्ने हो। एकछिन ढोकिदिएपछि यो रेडी हुन्छ है त। त्यसपछि यो मसलाहरू के के छ हाल्नुपर्ने हुन्छ। यो चाहिँ कलर हो, पिरो कलर जस्तै। यहाँ चाहिँ बदाम गेडागुडी के के छ। यो चाहिँ सुप नै भयो है त, खारेको। पहिला किनमेल खासै गर्न त गरेको हो, तर कम्पनीले सबै दिएको हुनाले खासै किनमेल त्यति गरिएको थिएन नि त। काम पनि गर्यो, काम ठिकै छ, राम्रै छ। कामको भिडियो यहाँ देख्न सक्नुहुन्छ म यहाँ। सो आज मैले के के किनमेल गरेँ, अलिअलि सरसामान जोडेको छु। यो मिट मसला देख्न सक्नुहुन्छ, 5500 भनेको 5500 भनेको 550 जति पऱ्यो यसको। यो चामल देख्न सक्नुहुन्छ, कोरियामा फेरि त्यो नेपालको जस्तो भार्रे भुर्रे चामल हुन्न कि, यस्तो मजाको घरपालुवा चामल है। यसरी मुखमा हालेर टक्क खाने भने पुरै घरपालुवा चामल मात्रै हुन्छ क्या। कोरियामा भात चाहिँ एकदम मिठो हुन्छ,